सबैजनालाई स्वागत छ। अनि तपाईँ कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। आज चाहिँ मैले मेरो बङ्गुरको खोरबाट एउटा बङ्गुर अटोमा हालेर कटिङको लागि लिएर जाँदैछु। यो सम्बन्धी एउटा भिडियो छ तपाईँ सामु र बङ्गुरलाई उपचार सम्बन्धी एउटा उपचार गरेको खुट्टामा घाउ भएर यो सम्बन्धी छ। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, लाईक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, ताकि मैले हालेको भिडियोहरू तपाईँहरूको सामु छिट्टो पुग्न सकेको होस्। धन्यवाद।
है।
कानमा छोटो भन्ने बिग्रिने लाने हो भने कमरमा बाँध्ने घाँटी खस्किहाल्छ यो। तपाईँले छोटो पाक्नुहुन्न क्या
त्यो पनि नै उयो पछाडिको उ छ नि, उसले गर्दा चङ्लीको पानी हो कि यो तलको जाने बनाइदियो भए।
हो त, बल्ल प्रयोग गर्ने हुन्छ यसलाई।
ल हरेक बेला खस्छ यता निस्किया त हुने नि।
हो त्यहाँ धकाउनु तपाईँले।
जानु भेल बाजे।
अगाडि उठाउनु पर्यो, तपाईँ है त जान्नु
दोरामा अर्को जना पनि दोरामा जाने, एकजना
यो कसैले?
ल उचाल उचाल
अगाडिबाट निकै मार्दैन।
त्यतै बाँधिदिन्छु।
ल सानो भाइ
ढले अब केही हुन्न, अब त यो गन्जी भने बस्छ मजाले।
उता बान्ने हो, अगाडि बान्ने, अगाडि
रमाउँछ।
अलि यो मोटो डन्डा बान्नु, मोटो मसिनो त त्यसले तानिहाल्छ हो।
यसमा सानो उयसमा यो फेरि यहाँ त बान्दा त यता फर्नु हुनु
ल
त्यो कर्नरको मोटोमा बान्नु।
बाह्र हुन्छ के अरे।
झर्नु अहिले के अब आनन्द भयो, वाह मजाले बस्नु।
ढोको हो यसमा हो तान्ने तान्ने सानो यहाँ बान्ने हो यसमा। बलियो रहेछ यो पनि।
बलियो।
तिरपाल च्यात्दै लाग्यो रिसाले।
तिरपाल पनि निकालौँ, यसले च्यातिदिन्छ।
नै हो मुस्किने मेसो रहेछ त।
होइन, म उ ल्याउँछु तार।
झ्याप्पै लाग्छ के हो भने चाइ नला
त्रिपल पनि लाग्छ त, त्यसले बाँध्नु त।
तारमा झट्का
यसलाई के अङ्कल, त्यो लहराले टाइट गर्नुपर्छ, उतातिर त
यस्तो पनि बान्ने सानो दायाँ बायाँ नै।
अहिले यी पल्टी जाने थचकी बसिहाल्छ। एक दुईचोटि यता उता हल्लिनुपर्छ बसे।
गाडी पल्टाउँदा नयाँ नयाँ गाडी बिदा गाडीको। नत्र त यसलाई गाछ चाहिँ टाउको उतातिर बनाइदिने, तनक्क तानिकन उ गर्ने।
अघि बिच यता छेउतिर लोट बनाइन्छ कि
एउटा दोरा फेरि यता बाँध्ने, यस्तो वारिपारिबाट कि भैँसी बाँध्नु
अहिले हिँड्ला यो त, यो लोड्छ यो।
हजुर,
यहीँ ड्याम बस्छ होला होइन।
हुन त हिँडाल्दैन ड्याम
लड्दैन अहिले, ड्याम बसिहाल्छ एकछिन झ्याक्यो भने।
हिँडाल्दै हिँडाल्दै बस्छ, बस्नु त।
एकछिन गाडी चलाइदिनु त कस्तो भयो। मैले लुवाट पर्छ अब कुचिएर खुट्टामा।
खुट्टामा
अलि लामो बान्ने छ कि यसले यार, अलि लामो बान्ने छ डोरी। आउने ब्याग आउने यता बायाँ काटेर
ठिकै छ, ठिकै छ, ठिकै छ, आउनु फर्किन्छ,
ठिकै अहिले त्यो सिटले बस्न नि दिन्न।
फर्केर बस्छ।
न, अलि लामै भयो डोरी।
नै त्यत्तिकै त बनाउनु भयो।
त्यसलाई चरप्प घाँटी नजिकै हुने गरेर बाँध्नुपर्छ कि, अनि उफ्रिनु पाउनु।
हजुर,
त्यसलाई बस्नु पनि चाहियो।
बस्नु मिलिहाल्छ नि त्यो, दुई हात भएपछि बस्नु मिल्यो।
छोटो भयो भने ठाट
त्यो लामो भयो त त्यो उफ्रिएर यता र उता
यता र उता घचाएर घुचुक बनाउनु त बस्न पाउँछ।
ब्याग आउनु, ब्याग पछाडि खासै आउनु पर्दैन नि त। अलि तल बजारतिर ब्याग गर्दाखेरि ख्याल गर्नु, यतातिर त केही फरक पर्दैन, आफ्नो साइड हेऱ्यो भने। त्यहाँ उँभो पऱ्यो आउनु। ए आयो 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 गयो अझै अलि जानु न पछाडि। क्यामराम्यान ब्रेक मार, ब्रेक ओटा लोड। दुईमा गइरहेको थियो अनि कहाँबाट तान्नु र एकमा आएर झैँबाट रेस दिएर।
यहाँनिर बिरेको खुट्टामा औषधि हाल्नु पऱ्यो भनेर किरा परेर किरा मऱ्यो भइयो। अलि औषधि हेर्नु पऱ्यो भने किरा त चलेको छैन। यो बिल्कुलै मर्छ भन्यो।
कडा भए त मरिहाल्छ एकचोटि।
पखाउनु पानी फोहोर
पानी आछ, पखालिहाल्छ पहिला, यहाँ पखाल, प्याकाल पानी जोड्ने।
भोलि बेला डर हुन्छ। अहिले पानी मार्नु जा, यो खुट्टामा हिलो बस्छ।
यहाँ ढल्यो नि, जिउँसो पनि सुन्ने होला।